धन्यवाद कार्यक्रम सञ्चालकलाई। यस कार्यक्रमका सभापतिजी, पार्टीका केन्द्रीय सदस्यहरू, जिल्ला अध्यक्ष लगायत पार्टीका विभिन्न तहका पदाधिकारी सदस्य साथीहरू, नवप्रवेशी मित्रहरू, उपस्थित मेरा अत्यन्तै प्यारा दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, आज प्रतिकूल मौसमका बावजुद पनि फेरि कचनकवलको राप्रपा बिउजेको संकेत दिने गरी तपाईहरू यो संक्षिप्त खबरका बीच पनि उपस्थित हुनुभएको छ मात्र होइन कि राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति कचनकवलमा जनआकर्षण घटेको छैन, होइन कि झन् बढेर गएको छ, त्यो कुरा आज प्रमाणित छ। हिजो अस्ति मात्रै सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा अन्य पार्टीमा रहेका साथीहरू समेत राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्न आउनुभएको छ। म असाध्यै खुसी छु कि कचनकवलले प्राविधिक रूपमा गएको स्थानीय तहको निर्वाचन हार्यो होला, तर राजनीति हारेको छैन। यहाँको साथीहरूले निराश हुनु पर्दैन, किनभने हामीलाई प्राविधिक रूपले हराउनको लागि काङ्ग्रेस एक्लैले नसकेपछि अरूको बैसाखी टेक्यो। प्रमुख प्रतिपक्षी दल भनेर भन्छ, जसलाई शत्रु मानेर आज जुन पार्टीलाई, जुन एमाले भन्ने पार्टीलाई एक्लो पार्नको लागि काङ्ग्रेस एक्लैले नसकेर अरू पार्टीहरूलाई गुहारी राखेको छ र अरू नमान्ने पार्टीहरूलाई मनाउनको लागि विदेशी आफ्ना मालिकहरूलाई गुहारी राखेको छ। तर आज त्यही एमाले पार्टीको बैसाखी टेकेर यहाँ प्राविधिक रूपमा राप्रपालाई पछाडि पारे पनि फेरि पनि भन्छु, राप्रपाले चुनाव हार्यो होला तर राजनीति जितेको छ। त्यसकारण मेरा उम्मेदवार साथीहरू र नेता कार्यकर्ता साथीहरू कसैलाई पनि निराश नहुन म सबभन्दा पहिले अपिल गर्न चाहन्छु। आज समयले एउटा यस्तो जिम्मेवारी राप्रपाको काँधमा दिएको छ कि आउने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा राप्रपा असफल भयो भने एउटा पार्टी मात्रै असफल हुँदैन, राजेन्द्र लिङ्देन भन्ने मान्छे मात्रै असफल हुँदैन, केही मान्छेहरू मात्रै असफल हुने कुरा होइन, देश असफल हुन सक्ने खतरा छ। तपाईहरूले देख्नु भएको छ 3 दशकदेखि यो देशको नेतृत्व कसले गरिराखेको छ, कुन पार्टीहरू सत्तामा छन्, को मान्छेहरू सत्तामा छन्। केही सीमित राजनैतिक दलहरू, तिनका पनि सीमित नेताहरूको हातमा यो देश चलिराखेको छ। आज देश यो 3 दशकमा कहाँ पुग्यो, तपाईहरूलाई मैले धेरै सम्झाइराख्नुपर्छ जस्तो लाग्दैन। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको 50 लाख युवकहरू वैदेशिक रोजगारीमा छन्। त्यो वैदेशिक रोजगार विभागमा नाम लेखाएर जानेहरूको सङ्ख्याको कुरा मात्रै हो। त्यो 50 लाख मध्ये 2.5 लाख भन्दा बेसी दिदीबहिनीहरूको सङ्ख्या छ। यो 50 लाख त फेरि पनि भन्छु वैदेशिक रोजगार विभागमा नाम लेखाएर जानेहरूको मात्रै सङ्ख्याको कुरा हो। तपाईहरूलाई यही कचनकवलवासीलाई थाहा छ कि दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा गएर परिवार पाल्नको लागि रगत पसिना बगाउन बाध्य भएका युवाहरूको सङ्ख्या कति छ भनेर कसले कहाँ उल्लेख गरेको छ, त्यसको रेकर्ड कहाँ राखेको छ? हामीले त कोरोनाको बेलामा देख्यौँ कसरी भारतको विभिन्न भागबाट हाम्रा दाजुभाइहरू ताती लागेर आए। त्यसबाट देखिन्छ कि गाउँको अवस्था के छ, देशको अवस्था के छ। यसरी एक थरी युवाहरू मलेसियाको जङ्गल र अरबको मरुभूमिमा रगत पसिना बगाउन बाध्य छन् भने अर्कोतर्फ दिल्ली, पन्जाब, गुजरातमा छन् भने तेस्रो थरी युवाहरू जोसँग सिप छ, क्षमता छ, तर देशमा कुनै अवसर छैन। देशमा अवसर नपाएपछि, मौका नपाएपछि युरोप, अमेरिका, अस्ट्रेलियातर्फ हानिएका छन्, जसमा डाक्टरहरूको संख्या छ, इन्जिनियरहरूको संख्या छ। त्यसरी त्यो तेस्रो देश गएका ती अधिकांश युवाहरू फेरि नेपाल फर्केर आउने सम्भावना कम छ। चौथो थरी युवाहरू जो देशमा त छन् तर धेरै ठुलो संख्यामा सिमाना पारी हाम्रै नेपाली युवाको लागि मात्रै खोलिएको लागु औषध पसलको दुर्व्यसनको शिकार भएका छन्। भनेपछि 3 दशकमा देशको अवस्था के भयो? देश आज पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भयो, अरबियनहरूको, इन्डियनहरूको नोकर उत्पादन गर्ने कारखानामा परिणत भयो देश। आज देशलाई यिनीहरूले वृद्धाश्रम बनाउन आँटे। देशमा भ्रष्टाचार कुन ढङ्गले बढिराखेको छ तपाईहरूलाई सब थाहा छ। तलदेखि माथिसम्म भ्रष्टाचार विस्तार भएर गएको छ। आज म जस्तो मान्छेहरूले, तपाईँको प्रतिनिधिले संसदमा होस्, सडकमा होस्, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर हिँड्छु भन्दाखेरि खिल्ली उडाउँछ, हाँस्छन्, म पनि त्यसै गर्छु भन्न सक्दैनन्। आज भ्रष्टाचार सामान्य कुरा जस्तो भएको छ। अविकसितता, अभाव, यसको बारेमा मैले भन्नै पर्दैन। आज कृषि प्रधान देश भनेर भनिन्छ, हामी त सीमामा छौँ, चोरीको मल जसो तसो आउँछ, अभर टरेको छ। तर बाली लाउने बेलामा खास किसानहरूले जसले चोरीको मल प्रयोग गर्दिन भन्ने हो भने पैसा तिरेर एक बोरा युरियाको मल किन्न पाइँदैन भने देश कसरी चलाइराखेको छ त? त्यही चोरीको मल प्रयोग गरेर भए पनि जसो तसो बाली उत्पादन गर्यो, बेच्ने बजार पाइँदैन। देश कसरी चलाइराखेको छ? के यसलाई देश चलाएको भनेर भनिन्छ? त्यसकारण म तपाईँहरूलाई फेरि पनि सम्झाउन चाहन्छु, आज जुन बेरोजगारी छ, जुन गरिबी छ, जुन अशिक्षा छ, जुन भ्रष्टाचार छ, त्यसको अन्त्य त भोलि कुनै वीर छोरा आयो भने ठिक गर्न सक्ला। कुनै वीर छोराको हातमा यो देश पर्यो भने यो देश फेरि बन्ला, देश रह्यो भने। तर आज यो ठुला पार्टी हुँ भन्ने र त्यसको नेतृत्व गरिराखेको छु भन्ने नेताहरूको क्रियाकलाप र खास गरी अहिलेको सत्तारूढ गठबन्धनको क्रियाकलापको कारण देशमा जुन प्रकारको वैदेशिक हस्तक्षेप बढेर गएको छ, त्यसले यो देशै रहन्छ कि रहँदैन भन्ने खतरा पैदा भएर गएको छ। आज देशको प्रधानमन्त्री को हुनुपर्ने, यो देशको चुनाव आउने चुनावमा कुन पार्टीले जित्नुपर्ने भन्ने चासो विदेशीहरूले राख्न थालेका छन्। विदेशीहरूको अरण फटन बढ्दै गएको छ। त्यसैले आउने चुनाव सधैँ आउने चुनाव जस्तो मात्रै होइन, हरेक 5 वर्षमा आउने एउटा आवधिक चुनाव मात्र होइन, नेपाली जनताको, नेपाल राष्ट्रको सार्वभौम सत्ताको भविष्यसँग सम्बन्धित चुनाव। त्यसकारण आउने चुनावमा नेपाली जनताको जिम्मेवारी छ कि त्यो चुनावको बाटोबाट नेपालको निर्णायकत्व भन्छ नि, नेपालको प्रधानमन्त्री कसलाई बनाउने त्यो कुरा नेपालीकै हातमा राख्ने तागत, त्यो निर्णायकत्व फर्काएर ल्याउने जिम्मेवारी आएको छ। त्यसकारण मैले देशभरि भन्दै आएको छु, यो चुनावमा नेपाली जनताले कुनै पार्टीको कार्यकर्ता भएर होइन, एउटा स्वाभिमानी नेपाली भएर निर्णय गर्ने बेला आएको छ। 3 दशकदेखि यो देशको नेतृत्व गर्न असफल भएका मात्रै होइन, देशको निर्णायकत्व विदेशीको हातमा बुझाएका यी पार्टीहरूलाई, यिनै नेताहरूलाई फेरि जिताएर देशलाई थप सङ्कटमा पार्ने गल्ती गर्नु हुँदैन। आज देशमा यिनीहरूको गलत व्यवहारलाई, गलत क्रियाकलापलाई विस्थापित गर्नुपर्छ भनेर विस्थापित गर्न सक्ने तागतका साथ नेपालको राजनीतिमा कुनै राजनीतिक पार्टी आएको छ भने त्यो राप्रपा हो। त्यसैले राप्रपाको चुनाव चिन्ह हलोलाई देश बचाउन चाहने, देश बनाउन चाहने सबै नेपालीले आफ्नो साझा चिन्हको रूपमा प्रयोग गरेर जानुपर्छ भनेर अपिल गर्दै आएको छु। र म आज यहाँ पनि हाम्रो सबै साथीहरूलाई भन्न चाहन्छु र हाम्रो साथीहरू मार्फत सबै कचन कवलवासीहरू, सबै मतदाताहरूलाई आग्रह गर्न चाहन्छु, हामी कुनै पार्टीको कार्यकर्ता भएर होइन, एउटा स्वाभिमानी नागरिक भएर योचोटि हलो चिन्हलाई 30 वर्षदेखि अथवा 3 दशकदेखि देशलाई एउटा यो भुमरीमा हाल्ने, यो चक्रव्यूहमा हाल्नेहरूबाट, यो चक्रव्यूहबाट देशलाई निकाल्ने अवसरको रूपमा उपयोग गर्नुपर्छ। 3 दशकदेखि केही सीमित राजनीतिक दलहरूले र तिनका पनि सीमित नेताहरूले खडा गरेको चक्रव्यूहमा देश फसेको छ। त्यसबाट निकाल्ने अवसरको रूपमा यो चुनावलाई प्रयोग गर्नुपर्छ। त्यसैले मैले देशभर भन्दै आएको छु र म आफ्ना मतदाता तपाईँ मेरा देवी देवताहरूलाई पनि भन्न चाहन्छु, आउने चुनावमा सकिन्छ सबै राप्रपा भएर यो देशलाई यो चक्रव्यूहबाट मुक्त गर्ने अभियानमा लाग्नुहोस्। नसक्नेहरूले काङ्ग्रेसै हुनुहोस्, कम्युनिस्टै भइराख्नुहोस्, तर भोट हाल्ने बेलामा हलोमा हाल्नुहोस्। गन्ने बेलामा मात्रै मान्छेले थाहा पाए। जनताले चाह्यो भने हुने रहेछ त। धरानमा, काठमाडौँमा यो काङ्ग्रेस एमाले भन्नेहरूले हार्छु भन्ने सम्झेको थियो होला त? हर्क साम्पाङले हामीलाई हराउँछ भनेर ठानेको थियो होला त? बालेनले हराउँछ भन्ने ठानेको थियो होला त? यिनीहरूले 8-10 हजार भोट ल्याउलान्, 2-4 हजार भोट ल्याउलान्, यस्तै त सम्झ्या थिए। गन्दा मात्रै थाहा पाए, अर्को बाकस खोल्दा पो हुन्छ कि अर्को बाकस, सबै बाकस खोल्दाखेरि थाहा पाए कि ओहो जनता त बाठो रहेछ। म बालेनको, हर्क साम्पाङको योग्यता क्षमताको बारेमा प्रश्न उठाउन चाहन्न। मेरो शुभकामना छ कि भविष्यमा उनीहरूले अपन साबित गरेर आफूलाई देखाउन्, तर मलाई विश्वास छ कि जनताले जुन बेला उनीहरूलाई भोट दिए, यिनीहरूले उत्पातै गर्छ भनेर चाहिँ दिएको होइन, उनीहरूले के के नै गर्छ भनेर दिएको होइन कि तिमी काङ्ग्रेस कम्युनिस्टहरूलाई चाहिँ अब हामी भोट दिँदैनौँ, तिमीहरूसँग हामी खुसी छैनौँ भनेर जनताले आफ्नो मत प्रकट गरेका हुन्। त्यसकारण योचोटि त्यही प्रकारको मत देशभरि प्रकट गर्नुपर्छ। बाकस खोल्दा मात्रै आहा भन्ने पार्नुपर्छ। त्यो कामको लागि हामी सबै क्रियाशील बनौँ। म यो क्षेत्रको प्रतिनिधिको हिसाबले तपाईँहरू मार्फत सबै यस क्षेत्रका मतदाताहरूलाई स्मरण गराउन चाहन्छु। अहिले एकजना बुढा मान्छे जो वृद्ध भत्ता लिएर आराम गरेर बस्नुपर्ने मान्छे, रोगी पनि हुनुहुन्छ, आफ्नो जिउलाई दुःख दिएर रातारात कुदिराख्नु भएको छ र उहाँ भन्नुहुन्छ अरे कि राजेन्द्र लिङ्देन राप्रपा त्यसले जितेर के गर्छ, के गर्यो, भोलि पनि फेरि तिनीहरूको के भूमिका हुन्छ? यस्ता अनेक कुराहरू चाहिँ हामीले ठुलो पार्टीले जित्यो भने काम हुँदा पनि ठुलै काम हुन्छ, ठुलो पार्टी भनेको ठुलै हो भनेर प्रचार गर्दै हिँड्नु भएको छ अरे। म अरूको बारेमा धेरै टिप्पणी गर्न चाहन्न। 5 वर्ष अगाडि यो केवल कचन कवलको कुरा मात्र होइन, पुरै निर्वाचन क्षेत्र झापा क्षेत्र नम्बर 3 को अवस्था के थियो र आज के छ? पूर्वाधार विकासको हिसाबले होस्, अन्य क्षेत्रका विकासको दृष्टिकोणले होस्, आज तपाईहरू सबले, म फेरि पनि भन्छु, राप्रपा भएर होइन, काङ्ग्रेस एमाले माओवादी भएर होइन, यस क्षेत्रको नागरिक भएर आँखा चिम्म गरेर छातीमा हात राखेर सोध्नुहोस्, यो क्षेत्रमा विकास र परिवर्तनको लहर कसको कारणले आयो? आज यो दुर्गमता भोगिराखेको यो ठाउँ आज यो अवस्थामा कसरी पुग्यो? यी भवनहरू कसरी बने? यी चिजहरूमा काङ्ग्रेस भन्ने त्यो ठुलो पार्टी भन्नेको योगदान के थियो? त्यसकारण म तपाईहरू सबलाई भन्न चाहन्छु, यो 5 वर्षमा के भयो भन्ने होइन, यो 5 वर्षमा यो क्षेत्रले विकासको अनुभव गर्न पाएको छ। कालो पत्रे सडक कस्तो भन्ने छुन पाएको छ, हेर्न पाएको छ, भोग्न पाएको छ, कुरामा होइन। हामीले चुनावमा पनि भनेका थियौँ 5 वर्ष अगाडि, तपाईँलाई स्मरण गराउन चाहन्छु कि हामी त्यो पार्टी र त्यो मान्छे होइन कि कति बेला जङ्गलबाट हात्ती मान्छेको गाउँमा पस्छ र हात्तीले मान्छे मार्छ अथवा हात्तीले कसैको बाली नाली नोक्सान गर्ने, घर भत्काइदिने काम गर्छ, अरू पार्टीभन्दा छिटो गएर राहत उपलब्ध गराउँ, सहयोग गरौँ, त्यो पार्टी होइन। अबर पर्यो भने, त्यस्तै समस्या आयो भने हामी सहयोग पनि गर्छौँ, सहयोग नगर्ने होइन, तर हामी त्यो पार्टी हौँ, त्यो नेतृत्व हौँ कि हामी जनताको घरमा राहत बोकेर जाने होइन, जनताको घरमा, जनताको आँगनमा, जनताको बालीमा हात्तीले आउन नदिने काम गर्ने मान्छे हौँ भनेर हामीले भनेका थियौँ। यो क्षेत्र हर वर्ष डुबानमा पर्थ्यो। त्यसबेला तपाईँहरूलाई याद छ कि छैन? मैले धेरैचोटि भनेको छु र आज पनि भन्छु, जबसम्म यो क्षेत्रका जनतामा पूर्ण रूपले त्यो विषयमा चेत आउँदैन तबसम्म भनिराख्छु। हामीले डुबानको बेला अरूभन्दा कम सहयोग गरेनौँ। हामीले डुबानमा परेका नागरिकहरूको उद्धारमा, राहतमा अरूले सरह होइन, अरूभन्दा बेसी सहयोग गर्यौँ। हामीले देशका विभिन्न ठाउँमा रहेका हाम्रा शुभेच्छुकहरूलाई हात थापेर ल्याएर पनि सहयोग गर्यौँ। भर्खर भर्खर गाउँपालिकाको निर्वाचन सम्पन्न भएको थियो। हाम्रो अध्यक्ष आफै स्वयं केचनाका कैयौँ बस्तीहरूमा लाइफ ज्याकेट लगाएर उद्धार गर्न गएको तस्बिरहरू आज पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। हामीले त्यसरी काम गर्यौँ, तर हामीले के भन्यौँ कि हामी यसरी उद्धार र राहतका काम गर्ने मान्छे मात्र होइन, हामी जनताको गाउँमा घरमा बाढी आउन नदिने काम गर्ने मान्छे हौँ, बाढीले रोक्ने मान्छे हौँ भनेर हामीले भन्यौँ। आज यो 5 वर्षमा कैयौँ ठुल्ठुला बर्सातहरू भए, तर आज गाउँको अवस्था के छ? कसैले राहत माग्न हिँड्नु परेको छैन, कसैले डुबानमा पर्नु परेको छैन। यो त्यसै भएको होइन, भगवानको कारण पानी कम परेको कारण भएको होइन, ठुल्ठुला तटबन्धका कामहरू कहाँबाट पानी पस्यो र यो गाउँ डुब्यो भनेर हामीले खोज्दै खोज्दै हिँडेका छौँ र ती ठाउँको पाता कसेपछि यो गाउँहरू डुबानबाट बचेको छ। आज त्यसै गाउँमा हात्ती आउन बन्द भएको होइन, सौर्य विद्युतीय तारबारको व्यवस्था गरेका छौँ। तर काङ्ग्रेसहरूलाई त्यो तार विस्तार गरेपछि, तार विस्तार गर्ने बेलामा त के पिर थियो, यस्ता तार लगाएर हात्ती रोकिन्छ भनेर हँस्यौली गर्थे। जब रोकियो, रोकिएपछि उनीहरूलाई पिर भयो, तार काट्न थाले। तार काट्ने मान्छेहरू पक्राउ परे, काङ्ग्रेसीले उकासेर ल्याए, तपाईँहरूलाई थाहा छ। अहिले तिनै बाघ यो त मैले गरेको हो भनेर हिँड्दै हुनुहुन्छ। काङ्ग्रेसीहरू राजेन्द्रको सरकार थियो कि राजेन्द्र भएर आएको हो, यो त हामीले ल्याएको हो, उसको के आधारले ल्यायो भने हामीले ल्याएको। आज राष्ट्रिय प्रकृति संरक्षण कोष मार्फत जुन काम भयो, राष्ट्रिय प्रकृति संरक्षण कोषले आर्थिक वर्ष कुन आर्थिक वर्षमा यो टेन्डर निकाल्यो, कुन आर्थिक वर्षमा बजेट विनियोजन भएर कुन आर्थिक वर्षमा काम गर्यो तपाईहरुलाई थाहा छैन? को सांसद भएको बेला भयो भन्ने थाहा छैन? आफू सांसद मन्त्री मात्रै होइन, देशको उप प्रधानमन्त्री हुँदाखेरि आफ्नो कार्यकालमा नगरेको मान्छेले भूतपूर्व भएको बेला गर्छ कि वर्तमानमा नगर्ने भूतपूर्वको बेला गरे भनेर भन्दाखेरि पत्याउनु पर्ने के कारण छ? त्यसकारणले मसँग आँखामा आँखा जुधाएर काङ्ग्रेसीहरूलाई कुरा गर्न म चुनौती दिन चाहन्छु। यो बाटोहरू कसरी बन्यो, यो क्षेत्रमा सौर्य विद्युतीय तारबार र तटबन्धका कामहरू कसरी भयो, मसँग आँखामा आँखा जुधाएर कुरा गर्न म चुनौती दिन्छु। हामीले गर्यौँ, हामीले जुन कामहरू गर्यौँ त्यसले फाइदा र सुविधा के राप्रपालाई मात्रै पुग्छ? त्यसको भोग उपयोग के राप्रपाले मात्रै गर्छ? हामीले जति कामहरू गर्यौँ त्यो पार्टीको दृष्टिकोणले कहिले पनि हेरेर काम गरेनौँ, पक्षपात गरेनौँ। आज स्थानीय तहमा नेतृत्व परिवर्तन हुन साथ पूर्वाग्रह राखेर कर्मचारीहरू निकाल्ने काम सुरु भएको छ। हामीले स्थानीय तह चुनाव जित्दाखेरि त्यस बेला पनि काङ्ग्रेसहरू एमालेहरूले सर्वदलीय संयन्त्रको नाममा होस्, विभिन्न नाममा होस्, करारमा नियुक्त गरेका दर्जनौं कर्मचारीहरू थिए, जसलाई हाम्रो गाउँपालिकाले त्यस बेला हाम्रा प्रतिनिधिहरूले निकाल्न सक्थे, तर उनीहरू त्यस बेलादेखि अहिलेसम्म जागिर खाइराखेका छन्। हामीले आस्थाको आधारमा कसैलाई पनि भेदभाव गरेनौँ र भविष्यमा पनि गर्ने छैन। म आज चुनौतीका साथ भन्न चाहन्छु, हामीले यो क्षेत्रमा विकास के हो भन्ने कुरा देखाएका छौँ। आज काङ्ग्रेसहरू बाटो बनाउनुपर्छ, विकास गर्नुपर्छ भनेर कहीँ हिँडिराखेका छन् भने पनि त्यो हाम्रो डरले मात्रै हिँडेका छन् कि राजेन्द्रहरूले मानिसहरू तान्लान्, उनीहरूले काम गरेको देखेर मानिसहरू उनीहरूको तर्फ जालान् भनेर डरले मात्रै काम गरिराखेका छन्। र हाम्रो डरको कारण उनीहरूले काम सिकेका छन्, काम गर्नुपर्छ भन्ने अलिकति पनि बुझेका छन् भने त्यसको जस पनि हामीलाई दिन्छ। गर्ने भए त आजभन्दा अगाडि नै उनीहरूले गरिसके। त्यसकारण कोही पनि दिदीबहिनी दाजुभाइहरू भ्रममा पर्नु हुँदैन। एक सिट मात्रै हुँदा त तपाईहरूको इज्जत राखेर राजेन्द्र लिङ्देन राष्ट्रिय राजनीतिमा छाएर रह्यो, राष्ट्रिय राजनीतिमा सधैँ चर्चामा रह्यो, तपाईहरूको इज्जत जानेर शिर झुक्ने काम गरेन। अब राजेन्द्र लिङ्देन एउटा पार्टीको अध्यक्ष मात्रै भएको छैन, अहिले नेपालको राजनीतिको वैकल्पिक धारको नेतृत्व गरिराखेको छ। तपाईहरूले मनमा कुनै पनि प्रकारको चिन्ता लिनु पर्दैन। हामी एउटा बाटो बनाउने, पुल कलभर्ट बनाउने कुरा मात्र होइन, अब यो ठाउँमा बाटो बनाउने, कलभर्ट बनाउने कामहरू सकियो, थोरै थोरै काम छन्, ती पनि योजनामा परिसकेका छन्, ती क्रमशः हुने नै छन्, यसको बारेमा चिन्ता लिनु पर्दैन। अब मुख्य कुरा हो देशमा भइराखेको भ्रष्टाचार रोक्नु पर्यो, देशमा भइराखेको वैदेशिक हस्तक्षेप रोक्नु पर्यो। मैले अघि भने जस्तो नेपालको निर्णायकत्व नेपाली जनताको हातमा फर्काएर ल्याउनु पर्यो। त्यसको नेतृत्व गर्ने जिम्मेवारी आज राप्रपाको काँधमा छ। त्यो काम हामी गर्न लागेका छौँ। हाम्रा युवाहरूले हाम्रै देशभित्र गरी खाने वातावरणको निर्माण हुनु पर्यो। शिक्षा, स्वास्थ्य जस्ता विषयहरू पूर्ण रूपले निःशुल्क हुनु पर्यो र जनताको अधिकारको रूपमा स्थापित हुनु पर्यो। आज मानिसले आफ्नो परिवारको सदस्य बिमारी भएपछि औषधि उपचारको लागि कसैको अगाडि हात जोड्दै हिँड्नु नपर्ने परिस्थिति निर्माण हुनु पर्यो। आफ्नो छोराछोरीहरू स्कुल पढाउने उमेरको भएपछि कहाँ पढाउनु पर्ने होला, कसरी पढाउनु पर्ने होला भनेर चिन्ता लिनु नपर्ने अवस्थाको निर्माण हुनु पर्यो। र तपाईँको छोराछोरी पढिसकेपछि कहाँ जागिर पाउने होला भन्ने कुराको चिन्ता लिनु नपर्ने स्थितिको निर्माण हुनु पर्यो। मैले फेरि पनि भन्छु, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरू मानिसको अधिकारको रूपमा स्थापित हुनु पर्यो। दुनियाँका देशहरूले गर्न सकेको कुरा हाम्रो देशमा किन गर्न सकिँदैन? हाम्रो देशमै गर्न सकिन्छ। देशभित्रै उद्योग धन्दाको स्थापना गरेर हाम्रा युवाहरूलाई हाम्रै देशमा गरी खाने वातावरणको निर्माण गर्न सकिन्छ। आफ्नो श्रीमतीसँग, आफ्नो आमा बुवासँग आफ्नै देशभित्र बसेर गरी खाने वातावरणको निर्माण गर्नको लागि पनि अब अहिलेको यथास्थितिको अन्त्य जरुरी छ। यी पार्टीहरूलाई जसले यो देशको नेतृत्व गरिराखेको छु भनेका छन्, तिनीहरूलाई विस्थापित गर्न जरुरी छ। तिनीहरूलाई विस्थापित गर्ने कुनै आन्दोलनले, लाठी मुङ्ग्रीले होइन, आउने चुनावमा छापले विस्थापित गर्ने। त्यसैले मैले तपाईँहरूलाई अझै निवेदन गर्न चाहन्छु, चुनावमा बाँडिने पैसाको पछि लाग्ने होइन। अहिले पनि यो क्षेत्रको जनतालाई गाईबस्तु जस्तो ठान्ने मानिसहरू छन्। अहिले पनि चेक काटेर दुई चार पैसा दिएर लोभ देखाएर भोट माग्नेहरू छन्। तर म भन्छु तपाईहरूलाई, जुन कुरा मैले 5 वर्ष अगाडि पनि भनेको थिएँ र आज पनि भन्छु, चुनावको बेला पैसा खाएर कोही मान्छे धनी भएको देख्नु भएको छ? कसैले ऋण तिरेको ऋणबाट मुक्त भएको देख्नु भएको छ? चुनावको बेला फल्ना गाउँ बिक्री भयो अरे, फल्ना मान्छेले यति पैसा खायो अरे, त्यो त बिक्री भयो अरे भन्ने कुरा त सुनिन्छ नि। तर चुनावमा खाएको पैसाले कोही धनी भयो अरे भन्ने कुरा हामीले सुनेको छैन। इज्जत मात्रै जान्छ। त्यसकारण म तपाईँहरू सबैलाई अनुरोध गर्छु, चुनावको बेला पैसाको पछि नलाग्नुहोस्। तपाईँहरू सबका मनमा गुनासाहरू छन्, तपाईँहरू सबको मनमा दुःखहरू छन्। कैयौँ दिदीबहिनीहरू हुनुहुन्छ जसले बिहे गरेको भोलिपल्ट आफ्नो श्रीमानलाई परिवार चलाउनको लागि विदेश जान हात हल्लाएर बिदा गर्नु भएको छ। कैयौँ आमा बुवाहरू हुनुहुन्छ भर्खर उमेर पुग्दा नपुग्दै नागरिकता बनाउने, पासपोर्ट बनाउने उमेर पुगिसकेपछि आफ्नो छोरालाई विदेश बिदा गर्न बाध्य हुनुभएको छ। यहाँ बिमारी हुँदाखेरि, आफूलाई साह्रो पर्दाखेरि, छोराको मुख हेर्ने रहर हुँदाखेरि छोराको मुख हेर्न नपाएर छटपटिनु भएको छ। त्यस्ता सबैको लागि देशमा जति पनि समस्या छन् ती सबैबाट मुक्त हुनको लागि, देशलाई मुक्त गराउनको लागि यो चुनावलाई उपयोग गर्नुपर्छ। यो चुनावभन्दा राम्रो मौका अर्को केही पनि हुँदैन। चुनावमा मतदान दिने बेलामा तपाईँले राम्रो पार्टी र राम्रो मान्छेलाई नदिने, पैसा थापेर जसले पैसा दिन्छ त्यसलाई भोट दिने, अनि दुःख तपाईँले नपाएर कसले पाउँछ? त्यसकारण मैले 5 वर्ष अगाडि भनेकै कुराहरू तपाईँहरूलाई दोहोऱ्याउँछु। चुनाव आएपछि गाउँका टाठा बाठाहरू हुने खाने मान्छेहरू होइन, गरिब भन्ने मान्छेहरू झन् बेसी चलाक हुनुपर्छ। यो ठाउँमा जो हुने खाने मान्छे छ, यो ठाउँ राम्रो भएन भने ऊ बिर्तामोडतिर बसाइ सर्न सक्छ। यो ठाउँ त काम लाग्ने भएन भनेर यो ठाउँ छोडेर ऊ बिर्तामोड जान सक्छ। बिर्तामोड पनि ठिक भएन भने यो गाउँ त बिर्तामोड पनि बस्ने लायक भएन भनेर ऊ काठमाडौँतिर जान सक्छ। धेरै पैसा भएको मान्छे रहेछ भने त विदेशतिर बसी जान सक्छ। तर तपाईँ जो गरिब भन्नेहरू हुनुहुन्छ, तपाईँलाई त यो ठाउँ छोडेर जाने अर्को कुनै उपाय छैन। त्यसकारण तपाईँको लागि राम्रो दिन ल्याउनको लागि त यो ठाउँ बन्नु पर्यो। यो ठाउँ बन्नको लागि त तपाईँले राम्रो मान्छे चुन्नु पर्यो। त्यसकारणले चुनावमा सबभन्दा राम्रो मान्छे चुन्नको लागि सबभन्दा गरिब हो भन्ने मानिसहरूले बेसी मेहनत गर्नुपर्छ, चासो राख्नुपर्छ र राम्रो मान्छे खोजेर, राम्रो मान्छे र राम्रो पार्टीलाई भोट दिनुपर्छ। यो काङ्ग्रेस भन्ने पार्टी जो 32 वर्षदेखि नेपालको राजनीतिको नेतृत्व गरिराखेको छ र यो 32 वर्षको धेरै जसो समय काङ्ग्रेसले नेतृत्व गरेको छ। अनि फेरि त्यही पार्टीलाई भोट दिएर देश बन्छ भनेर लाग्नुभयो भने त्योभन्दा मूर्खता के हुन्छ? त्यसमाथि पनि यो क्षेत्रमा त काङ्ग्रेसले उठाउन आँटेको मान्छे 74-75 वर्षको बुढो मान्छे हुनुहुन्छ। मभन्दा कान्छो उमेरमा यो क्षेत्रको राजनीति नेतृत्व गर्दा त यो ठाउँको लागि सिन्का बाँचेन। यो ठाउँको लागि उहाँले गरेको हो भन्ने एउटा काम हामीले खोजेर हिँड्दा भेटिँदैन। बरु त्योभन्दा बेसी देशले बदनामी बिहोर्ने काम उहाँको कार्यकालमा भएको छ। तपाईहरूले सुन्नुभएको छ कि सुन्दा पनि त्यो उहाँ व्यक्तिसँगको कुरा होइन, नेपाली जनताको शिर झुक्छ। तपाईहरूले सुन्नुभएको होला, कैयौँ हाम्रा गाउँले दाजुभाइहरूले दिदीबहिनीहरूले मलाई फोन गरेर भन्नुहुन्छ, ल ल हाम्रो छोरा पनि सेनामा छ, प्रहरीमा छ, त्यो विदेशमा मिसनमा पठाइदिनु पर्यो, शान्ति मिसनमा, त्यहाँ भन्न मिल्छ कि मिल्दैन भनेर सोध्नुहुन्छ, भन्नुहुन्छ। हो, त्यो शान्ति मिसनमा अथवा शान्ति स्थापना गर्ने संयुक्त राष्ट्र सङ्घ अन्तर्गत जो हाम्रो सेना प्रहरीहरू जानुहुन्छ, त्यो जाने क्रममा सुडान काण्ड भन्ने तपाईँहरूले सुन्नुभएको छ, जहाँ 35 करोडको सामान किन्दाखेरि 36 करोड भ्रष्टाचार भएको छ। कुन तहको भ्रष्टाचार होला त्यो कुरालाई हिसाब गर्नुहोस्। 35 करोडको सामान किन्दा 36 करोडको भ्रष्टाचार भनेको आज पनि तपाईँले युट्युबहरूमा गएर हेर्न पाउनुहुन्छ। राजेन्द्र लिङ्देनको कुनै अभियोग होइन। त्यो के सामान भन्दाखेरि त्यो द्वन्द्वग्रस्त सुडानमा जहाँ मानिसहरूको मारामार छ, गृहयुद्ध चलिराखेको छ, त्यो ठाउँमा शान्ति स्थापना गर्न गएका हाम्रा सुरक्षाकर्मीहरूको लागि किनिने गाडी, उनीहरूले प्रयोग गर्ने हतियार, त्यो बख्तर बन्द गाडी भन्छ नि त्यो, र खाने सामग्रीहरू किन्नमा खर्च भयो। त त्यो सामान एउटा सामान पनि चलेन, कुनै पनि चिज खाने योग्य भएन मात्र होइन, हाम्रा सुरक्षाकर्मीहरूलाई अरूले सहयोग गरेर खुवाउनु पर्ने परिस्थिति भयो। सबै चिज नक्कली किन्ने। आज ज्यान जोखिममा राखेर शान्ति स्थापनार्थ गएका हाम्रो सुरक्षाकर्मीहरूको लागि किनिएका सामग्रीहरूमा भ्रष्टाचार गरे बापत, भ्रष्टाचार भयो भन्ने ठहर भए बापत 3 जना आइजिपीहरू जेल गए, 3 जना प्रहरी प्रमुखहरू जेल गए भने त्यसको जिम्मेवारी गृहमन्त्रीले लिनुपर्छ कि पर्दैन? आज त्यो शर्मनाक, त्यो लाजमर्दो घटनाको नेतृत्व गर्ने मानिस यही क्षेत्रले कुनै समयमा प्रतिनिधिको रूपमा पाए। त्यस्तो काम राजेन्द्र लिङ्देनले कहिल्यै गर्ने छैन। त्यस्तो कुरा तपाईँहरूको कानले कहिले सुन्नु पर्ने छैन। फेरि पनि भन्छु, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर काम गर्नेछु र 1 रुपियाँ मात्रै कसैले भ्रष्टाचार गरेको प्रमाणित गर्छ भने म त्यसको नोकर बस्छु भनेर भनेको छु र त्यो कुरा फेरि दोहोऱ्याउँछु। र आज हामीले लय लयमा लागेर कुनै पनि गल्ती गर्नु हुँदैन। यो क्षेत्रको जनताले एउटा ऐतिहासिक निर्णय गर्ने मौका फेरि प्राप्त गरेको छ। त्यसकारण म पूर्ण विश्वस्त छु त्यो भुल यस क्षेत्रका मतदाताले गर्ने छैन। म आज जिम्मेवारीले र पार्टीको अध्यक्ष पनि छु। देशभरबाट धेरैभन्दा धेरै पार्टीका उम्मेद्वारहरूलाई जिताउने मेरो जिम्मेवारी छ। त्यसकारण म देशको विभिन्न ठाउँमा घुम्ने क्रममा सदा चाहिँ तपाईहरूकोमा बाक्लो नआउन सक्छ। यसको कारण म तपाईहरूसँग टाढा भएको, मैले तपाईहरूलाई समय नदिएको, याद नगरेको ठान्नुहुन्न। तपाईहरूले हिजो मेरो साथमा जसरी खट्नु भएको थियो त्यसको 4 गुणा बेसी खट्नु भएको छ। त्यो सक्रियताको म आशा गर्छु। म धेरैभन्दा धेरै आउने कोसिस गर्छु, तर फेरि पनि भन्छु पहिलेको जस्तो समय नहुन सक्छ। त्यसकारण यो ऐतिहासिक जिम्मेवारी तपाईँहरूको जिम्मेवारी, तपाईँहरूको काँधमा जिम्मेवारी म नवप्रवेशीहरूलाई पनि फेरि पनि ईश्वरजी, शिवनारायणजी र अरू धेरै साथीहरू यो पार्टीमा सयौंको सङ्ख्यामा आउनुभयो। तपाईँहरू सबलाई, अरू साथीहरूलाई पनि सम्झाउन, अरू साथीहरूलाई पनि बुझाउन म हार्दिक अपिल गर्छु कि आज यो देशको अहिलेको विद्यमान विकृति, विसङ्गति, यो सबबाट देशलाई मुक्त गराएर देशलाई एउटा सबल राष्ट्रको रूपमा उभ्याउने जिम्मेवारी हाम्रो काँधमा आएको छ। यसमा कोही पनि नछुटाउँ, यो मौकामा, यो कुम्भमा कोही पनि नछुटाउँ, सबले हातमा हात मिलाउँ भन्ने अपिल गर्दै तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा अगाडि एकचोटि सुनौ सबैलाई, होइन त? राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भोटमा हलामा, भोटमा हलामा। जय राष्ट्र, जय जनता।
धन्यवाद श्रद्धेय अध्यक्ष तथा संघीय सांसद माननीय राजेन्द्र प्रसाद लिङ्गदेलज्यू, हजुरको सान्दर्भिक मन्तव्यको लागि धेरै धेरै धन्यवाद। अब करिब करिब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजको यस सभाका सभाध्यक्ष आदरणीय